त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय। हामीले अझ पनि बैभाषिका सिद्धान्तलाई नै केलाउने काम गरिरहेका छौँ। र आज चाहिँ अब मैले यसको आज जुन बोल्दैछु त्यसको बारेमा पोस्ट हिजो गरेको छु है। लामो पोस्ट छ अनि धेरै धेरै कन्सेप्टहरू त्यहाँ नबुझेका कन्सेप्टहरू पनि छन् होइन। अब त्यसलाई चाहिँ बुझ्ने प्रयास गरौँ आज है। अनि सुरुवात चाहिँ अब यसको टपिक्स के हो भने बैभाषिका जुन सिद्धान्त छ त्यसले चाहिँ अन्य सिद्धान्तहरू होइन, जस्तै सुरुवात आत्माको खण्डनबाट हुन्छ है। बौद्ध धर्मको सुरुवात नै आत्माको खण्डनबाट हुन्छ है। किनभने आत्माबाट अनात्मामा पुगाउने पुऱ्याएर मुक्त गराउने शिक्षा भगवान बुद्धले दिनुभएको हो होइन। त्यही भएर आत्माको डिफाइन नगरिकन अनात्मालाई बुझ्न सकिँदैन। त्यही भएर हिन्दू मित्रहरू चाहिँ होइन अलि किन तिमीहरूलाई छुनै पर्छ र हिन्दूहरूलाई आत्माहरूलाई भनेर जुन रिसाउने काम गर्नुहुन्छ, हामीले अनात्मावादीहरूले अनात्मा भन्ने एउटा कुनै ठोस अनात्मा भन्ने वस्तु छ त्यसलाई रियलाइज गरेर मुक्त हुने होइन नि त। जुन आत्मारूपी भ्रम छ त्यो भ्रमलाई फुटालेर चाहिँ हामी मुक्त हुने हो होइन। अनात्मा रियलाइज गर्ने हो होइन। अनात्मा भन्ने छुट्टै वस्तु छ आत्मा जस्तै, त्यसलाई चाहिँ रियलाइज गरेर मुक्ति हुने त होइन। आत्मा जुन हामीलाई आत्मावादी हामी हेर्नु जो मुक्त भएका छैनौँ नि होइन, जसले आफूलाई बौद्ध भन्छौँ नि अथवा अरू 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 धर्म मान्ने भन्छौँ नि, हामी सबै आत्मावादी नै हौँ है। जबसम्म भित्रपट्टि एउटा ठोस कहिले नबदलिने सोच तपाईँको भत्किँदैन होइन। ईश्वरलाई नमान्नु होला, सृष्टिकर्तालाई नमान्नु होला होइन, तर बबिता छु भनेर जुन सोच हुन्छ नि, म छु होइन, बबिताको ठाउँमा आफ्नो आफ्नो नाम राखेर सोच्नुहोस् है। त्यो म छु भन्ने जो सोच जबसम्म भत्किँदैन त्यसैलाई नै आत्मा भनेको हो है। त्यही सोच जुन छ म भित्र चाहिँ अब सानै जन्मेदेखि हुन्छ नि, बाबुआमाले नाम दिनु हो तेरो नाम बबिता हो भन्नुभयो होइन। अनि सानोदेखि बोलाउँदाखेरि ए बबिता आइज, बबिता खा, बबिता यो, बबिताले यो गरी, बबितालाई कपडा किनिदिनु पऱ्यो, बबिता यो, बबितालाई खेलौना किनिदिनु पऱ्यो भने चाहिँ बबिता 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 भनेर जुन चित्तमा छाप पऱ्यो है। अब कसैले बबिता भनेर बोलाउने बित्तिकै म यो भनेर मेरो टाउको उतातिर फर्किन्छ नि है। त्यो किन भएको भने अब बबिता भन्ने म यो भनेर बबिता र म मेरो चित्त जुन छ नि, चित्त बदलिराख्ने, छेडछेड बदलिने सबै चित्त छ होइन, त्यो हामीले भुल्यौँ होइन। हामीले चाहिँ अब यो चित्त र बबिता भनेको पर्यायवाची शब्द हुन्, त्यही चित्तलाई नै बबिता भनेको भनेर त्यो छ नि मर्ज भयो कि अब त्यो सोच चाहिँ होइन। अब बबिता यहाँ छ र बबिताका कुराहरू त्यहाँ छन्। बबिता एउटा कर्ता भयो अब होइन, सब्जेक्ट भयो। बबिताको लुगा, बबिताको यो, बबिताको टेबल, बबिताको होइन अनुहार, बबिताको साथी, बबिताको दुश्मन, बबितालाई मनपर्ने कुरा भन्दा भन्दा बबिता यहाँ छ र त्यसलाई बबितालाई मनपर्ने अब्जेक्टहरू चाहिँ त्यसरी बबितासँग रिलेट भयो अब होइन। बबिताको ठाउँमा आत्मा राख्नुहोस्, कुनै पनि आत्मा राख्नुहोस्, कुनै पनि नाम राख्नुहोस् होइन। हाम्रो संसार चाहिँ त्यसरी चाहिँ चलिरहेको हुन्छ होइन। आफूलाई एउटा सेन्टर अफ युनिभर्स राखिन्छ, सूर्यलाई घुम्छ नि सबै ग्रहहरूले, त्यस्तै यहाँ बबिता रूपी सूर्य यहाँ छ। अब यसलाई बबितासँग रिलेटेड कुराहरू होइन, बबिताका बाबा आमा, बबिताका साथी, बबिताका मित्र, बबितालाई मन पराउने, बबिताको कुरा नमन पराउने सबै जति छन् सेन्टर अफ युनिभर्समा घुम्न थाल्छन्। अब यो बबितालाई केन्द्रमा राखेर सबै तानाबानाहरू, भवसागरहरू, दुःखका जुन भवसागरहरू छन्, जुन लोकहरू छन्, सबै यो बबितालाई सेन्टरमा राखेर क्रिएट भएका हुन्छन्। सो क्रिएट कहाँबाट भयो त यो भवसागर भन्दाखेरि यो बबिताबाट। जुन भ्रम छ नि बबिताभित्र एउटा ठोस नबदलिने बबिता छ। बबिता भनेर त नाम दिएको हो। अब तँलाई ए यो अनुहार भयो कि केटी, यस्तो आँखा भयो कि केटी, नाक भयो कि केटी, अनुहार भयो कि केटी, यता आइज भनेर बोलाउन सजिलो हुन्छ कि त्यो केटीलाई बबिताको नाम दिएर ए बबिता यता आइज भनेर बोलाउन सजिलो हुन्छ? त्यही भएर यो सबै जुन चित्त छ, बबिताको बानी छ, संस्कार छ, वेदना छ, स्कन्ध छ, रूप स्कन्ध छ होइन, जति पनि विज्ञान स्कन्ध छ होइन, विज्ञान स्कन्धमा पनि चित्त छ, चैतसिकहरू छन्, त्यो सबैलाई एकमुष्ट नाम दिँदाखेरि बबिता भनेर नाम दिएको हो है। अब त्यो भुल्यौँ भने हामीले त्यो खेलाउन छोड्यौँ भने जब नखेलाइकन हेर्दाखेरि ए बबिता यता आइज भन्दाखेरि त यो बबिता भनेको त मै हो भन्ने भान हुन्छ र हामी हाम्रो टाउको त्यतातिर जान्छ। अनि कसैले यो बबितालाई गाली, बबिताको शरीरलाई कस्तो मोटी, कस्तो दुब्ली भनेर, कस्तो काली, कस्तो गोरी भनेर भन्न थाल्यो भने भित्रपट्टि रिस उठेर आउँछ त्यो चित्तलाई। त्यो जुन क्षण क्षणमा बदलिरहेछ, जुन अनित्य चित्त छ, त्यसले त आफ्नो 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 पहिचान, एउटा ठोस पहिचान बनाइसक्यो नि त, बबिता हो भनेर। अब त्यो पहिचानमा ठेस लाग्ने बित्तिकै यो चित्तलाई रिस उठ्छ। पहिचानलाई बुस्ट गर्ने बित्तिकै चित्तलाई सुखी हुन्छ हैन। सुख दिनेहरू मित्र हुन्छन्, दुःख दिनेहरू शत्रु हुन्छन्। त्यसरी हाम्रो संसार, प्रत्येकजनाको संसार यही आत्मारूपी बबिताभित्र साँच्चैकै बबिता छे भन्ने जुन पहिचान क्रिएट भएको छ हैन। हाम्रो सबैको आफ्नो पहिचान छ नि, म केटी हो, म केटा हो, म बाहुन हो, म नेवार हो, म हिन्दू हो, न म बौद्ध हो, हैन, म नेपाली हुँ, म गैर नेपाली हुँ। यस्ता पहिचानको जुन सानो सानो बाकसमा हामीले आफूलाई राखेका छौँ, दुःखको मेन कारण त्यो हो र आत्मावादी सोच भनेको त्यो हो है। अब आत्मावादी सिद्धान्तले चाहिँ के भन्छ भने हैन, उनीहरूको सिद्धान्तलाई खेलाउनु भयो भने भित्रपट्टि दुईटा जान्ने कुरा छ जस्तो कुरा गर्छ। हिजो भर्खर एकजनाले कमेन्ट गर्नुभएको थियो, दुईटा भित्र एउटा अहङ्कारले जाने हुन्छ, अर्को जुन तटस्थ आत्माले जाने हुन्छ भन्ने कुरा उनीहरूको त्यही हुन्छ। वर्ड अलिकति छुट्टा छुट्टै हुनलाई, तर जिस्ट बुझ्नुभयो भने तपाईँले होइन, दुईटा जान्नेवाला छ त्यहाँभित्र होइन, एउटा चित्त छ, एउटा चाहिँ आत्मा छ होइन। चित्तले गर्दा अहङ्कार हुन्छ, चित्तको जान्ने प्रक्रियाले गर्दा अहङ्कार हुन्छ, तर आत्मा निरहङ्कारी छ, जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन, तटस्थ रहन्छ सबै कुरा भनेर। र यो जुन अहङ्कार छ त्यो चाहिँ चित्त हो होइन, उदय व्यय हुने। र यो अहङ्कार, यो चित्तलाई रियलाइज गरेर अथवा चित्त र चित्तले समातेका वस्तुहरू चाहिँ तपाईँको सबै अनित्य हुन्छन्, तर यो भित्रपट्टिको जुन आत्मा छ, जुन अहङ्कार नभएको होइन, जुन तटस्थ छ, जुन कहिले पनि बदलिँदैन, त्यसलाई रियलाइज गर्न सक्यो भने परमार्थ सत्य भनेको त्यो हो। चित्त परमार्थ सत्य होइन, चित्तले समातेको वस्तु परमार्थ सत्य होइन, होइन। चित्तले जति पनि सोच्छ त्यो अहङ्कार हो, तर आत्मा चाहिँ त्यो अहङ्कारभन्दा भित्रपट्टि छ। त्यो निरअहङ्कारी आत्मालाई रियलाइज गर्न सक्यो भने त्यही नै परमार्थ सत्य हो भन्छ आत्मावादी सिद्धान्तले है। अब यो आत्मावादी सिद्धान्तलाई वैभाषिकाले कसरी खण्डन गर्यो भन्ने कुरा त हामीले डिटेलमा अगाडि भनिसकेछौँ है। छोटकरीमा भन्दाखेरि यसलाई खेलाएर हेर्ने हो भने हामी यहाँ पञ्चस्कन्ध मात्र छ र यसलाई चाहिँ नाम मात्र दिएको हो, त्यहाँभित्र आत्मा भन्ने केही पनि छैन, जुन तटस्थ रहन्छ सधैँ। आत्मा तटस्थ रहने आत्माको न जन्म हुन्छ न मृत्यु हुन्छ हैन। जन्म हुने मृत्यु हुने त चित्तको हो, क्षण क्षणमा चित्त बदलिने चित्तको हो भनेर बौद्धको सबै सिद्धान्तहरूले भन्छन्। र यो जुन वैभाषिकाको कुरा गरेको हुनाले वैभाषिकामा नै रहेर यसलाई खण्डन मण्डन गर्ने काम गरौँ होइन। त्यसपछि अरू त जान छँदैछ होइन, सिँढी चढ्न त छँदैछ, तर अहिले यही बेसिक जुन आधारभूत सिद्धान्त छ त्यसले चाहिँ आत्माको कसरी खण्डन गर्छ त्यसलाई हेरौँ है। र यो हामीले भन्यौँ कि अब वैभाषिकाको अनुसन्धान गर्ने तरिका कस्तो हुन्छ भने यसलाई खेलाएर हेर्ने होइन, छोटोभन्दा छोटो, मिहिनभन्दा मिहिन, मेन्टली टुक्राएर हेर्ने। टुक्राउँदाखेरि मैले अब अगाडिको भिडियोमा, योभन्दा अगाडिको भिडियोमा भने कि एउटा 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 तत्त्व भेटिन्छ, जो तत्त्वको होइन इन टर्म्स अफ डाइमेन्सन, आकारको कुरा गर्दाखेरि निराकार हुन्छ, त्यसलाई चाहिँ अब निराकार हुँदाखेरि यता आत्मावादीतिर पनि जान सकिन्छ है। अब स्टार्ट नै त्यसरी भएको छ आत्माको खण्डन। यो जति पनि वैभाषिका जुन छ हाम्रो पृथकवादी सोचसँग नजिकको सोच हो यो है। अब यो सोचबाट स्टार्ट, हामी जहाँ छौँ त्यहाँबाट स्टार्ट गर्ने हो नि त। अनि त्यो सोचबाट माथि सिँढी चढ्दै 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 गएर आर्यजनहरूको सोच कस्तो हुन्छ त्यसको नजिकको सोचमा पुग्ने हो हामी होइन। त्यही भएर वैभाषिकाको धेरै जस्तो कुराहरू आत्मावादी सोचसँग मिल्छ, किनभने यो वैभाषिका भनेको त तपाईँको आधारभूत सिद्धान्त हो र यो आधारभूत सिद्धान्त जहिले पनि पृथकजन हो नि त दुःखबाट मुक्त हुने, र पृथकजनको सोचसँग नजिकको सोचबाट नै स्टार्ट गरेर बुद्ध धर्मले वैभाषिका हुँदै, सौतान्त्रिका हुँदै, चित्तमात्र हुँदै शून्यतामा पुर्याउँछ। शून्यता भनेको आर्यजनहरूसँगको नजिकको सोच हो। देख्नुभयो त पृथकजनको सोचबाट बुद्ध धर्मले कसरी आर्यजनको सोचसँग पुर्याइदिन्छ हैन, त्यो हेर्दै जाउँ। अहिले चाहिँ हामी पृथकजन छौँ र पृथकजनको सोच नै कस्तो हुन्छ र त्यसलाई कसरी खण्डन गर्ने कुरामा बुझौँ है। अब बैभाषिकाले के भन्छ भने जुन वस्तुहरू छन् त्यसको आकार हुन्छ र रङ हुन्छ हैन। बबितालाई टुक्राउने हो भने बबिताको सेप छ र बबिताको रङ छ, कलर छ हैन, बबिताको आकार छ र बबिताको रङ छ। अब रङलाई आकारलाई पनि टुक्राउँदै जाने भने एउटा यस्तो स्थितिमा पुग्छ, एउटा सानो सूक्ष्मतम आकारमा पुग्छ जसको चाहिँ कुनै डिरेक्सन नै हुँदैन, कुनै पार्ट नै हुँदैन, पार्टलेस रूपमा पुग्छ त्यो, अङ्ग नै नभएको स्टेजमा। हामीले थाहा पाउनै सक्दैनौँ कि यसको चाहिँ पूर्व कता हो, पश्चिम कता हो, माथि कता हो, तल कता हो। सो त्यसको आकार नै हामीले भ्याउ पाउन सक्दैनौँ हैन। पार्टलेस पार्टिकल भनेको त्यो हो। जब बैभाषिकाले पार्टलेस पार्टिकल, कुनै पनि आकार नभएको आकार भन्छ नि, हो त्यस्तो जब वैभाषिकाले कुरा गर्छ त्यसले चाहिँ यो पार्टलेस पार्टिकलको स्थितिको कुरा गरेको हो, जहाँ चाहिँ तपाईँले चाहिँ यसको चाहिँ माथि तल डिरेक्सन केही पनि थाहै पाउनुहुन्न, यसको पूर्वपट्टिको पार्ट कतातिर छ, पश्चिमपट्टिको पार्ट कतातिर छ देख्नै सकिँदैन हैन। त्यो त भयो आकारलाई टुक्राउँदाखेरि। त्यस्तै तपाईँको रङलाई टुक्राउने हो भने पनि रङलाई मेन्टली हैन डिसमेन्टल गराउने हो भने हैन, रङलाई टुक्राउन त सकिँदैन हामीले हैन, तर मेन्टली एनालाइज गर्दाखेरि एउटा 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 बेसिक हैन सूक्ष्म स्थितिमा पुगिन्छ, सूक्ष्म गुणमा पुगिन्छ। त्यो सूक्ष्म गुण नै त्यो वस्तुको हैन जुन देखिरहेको छ बबिताको चाहिँ परमार्थ सत्य हो हैन। जस्तै प्योर मेटलहरू भन्ने थाहा छ नि हामीलाई हैन, प्योर गोल्डको जुन प्योर गोल्डको जुन क्यारेक्टरिस्टिक छ र प्योर चाँदीको क्यारेक्टरिस्टिक मिल्दैन नि हैन। त्यो गोल्डनेस र चाँदीमा भएको चाँदीनेस भन्छ नि, अग्निमा भएको ताप र हैन अग्निनेस भन्छ नि, नेस भन्छ नि जुन हैन गुण हैन। अग्नि भनेको आगो जुन भरभर्ती बोलेकोमा त्यसको के हुन्छ गुण भन्दाखेरि पोल्ने हुन्छ हैन। अनि पानीको गुण के हुन्छ भन्दाखेरि बग्ने हुन्छ हैन। त्यस्तै त्यस्तै हावाको, पृथ्वीको एकै ठाउँमा हेभिनेस भएको गुण हुन्छ हैन। त्यस्ता गुणहरू बबिताको जुन काय छ अथवा कुनै पनि वस्तुको जुन काय छ, तपाईँको चित्तले समातेको वस्तुको जुन काय छ त्यसको चाहिँ गुणको कुरा गर्दाखेरि अथवा रङको कुरा गर्दाखेरि, क्वालिटीको कुरा गर्दाखेरि एउटा सूक्ष्म क्वालिटी हुन्छ र आकारको कुरा गर्दाखेरि एउटा सूक्ष्म आकार हुन्छ। त्यो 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 सूक्ष्मतम आकार नै परमार्थ सत्य हो र त्यो परमार्थ सत्य जुन ग्रोस आकारहरू देखिएको छ, जुन स्थूल आकारहरू देखिएको छ, त्यो आकार चाहिँ साना साना सूक्ष्म आकारहरू मिलेर एक आपसमा मिलेर सिर्जना भएको छ यो जुन ग्रोसनेसहरू। त्यो ग्रोसनेसमा त्यो सूक्ष्मतम आकार देख्न सकेन भने दुःखको संसार त्यहाँबाट सुरु हुन्छ भनेर बैभाषिकाले भन्छ हैन। अब यो त भयो तपाईँको फर्म भएको आकार र तपाईँको रङ भएको क्वालिटी भएको जुन वस्तुहरू छ त्यसको परमार्थ रूप कस्तो हुन्छ भनेर देखाउने हैन। अर्को त फेरि चित्त पनि छ नि त हैन, चित्तको न आकार छ न तपाईँको रङ छ। त्यस्तो चित्तलाई चाहिँ समयको आधारमा बाँडिन्छ। जस्तै एउटा चित्तको पल छ भने हैन, एउटा टाइम वानमा भएको चित्त M1 भनौँ न, चित्त वान भनौँ न, माइन्ड वान। अनि त्यो चित्तको यहाँ अहिले बन्नुभन्दा अगाडि पनि पास्टमा एउटा चित्त थियो, त्यो पास्ट चित्त हराएपछि अहिलेको चित्त बन्यो, यो चित्त हराएपछि अर्को चित्त बन्छ नि हैन। त्यही भएर यो चित्तलाई चाहिँ चित्तको पास्ट र फ्युचरमा बदल्न सकिन्छ नि इन टर्म्स अफ टाइम कुरा गर्दाखेरि। तर यो चित्तलाई चाहिँ यदि तपाईँले एनालाइज गर्दै जाने हो भने, केलाउँदै जाने हो भने, टुक्राउँदै जाने हो भने एउटा स्टेज यस्तो आउँछ, मोमेन्ट अफ माइन्ड यस्तो आउँछ, त्यो मोमेन्टमा त्यस्तो सानो मोमेन्ट हैन, त्यस्तो सूक्ष्म मोमेन्ट जसमा चाहिँ चित्तको, यो चित्तको भन्दा अगाडि चित्त कुन पास्ट के थियो, यो चित्तको पास्ट पनि थाहा पाउन सकिँदैन, फ्युचर पनि थाहा पाउन सकिँदैन, मर्ज हुन्छ, पास्ट प्रेजेन्ट फ्युचर एकै ठाउँमा मर्ज हुन्छ, त्यति सूक्ष्मतम चित्तमा मर्ज हुन्छ। र यो हाम्रो जुन ग्रोस चित्त देखिएको छ त्यसको चाहिँ जुन परमार्थ स्वरूप छ यो सूक्ष्म चित्त हो। र यही सूक्ष्म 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 चित्तहरू मिलेर जुन ग्रोस चित्त पैदा भएको छ त्यसमा त्यो ग्रोस चित्तमा त्यो सूक्ष्मता देख्न नसकेको कारणले हामी अज्ञानी चित्तले त्यो ग्रोस चित्तलाई देख्छौँ भने जुन ज्ञानी चित्त छ तिनीहरूले चाहिँ यो सूक्ष्म यो ग्रोस चित्तभित्र भएका सूक्ष्म चित्तहरू जसलाई जो मिलेर जुन एसेम्बल भएर एउटा ठुलो चित्त बनेको छ अथवा ठुलो काय बनेको छ त्यसलाई देख्न सक्छन् ज्ञानी चित्तहरूले र आफू चाहिँ भवसागरबाट मुक्त भएका हुन्छन्। यो जुन भिसियस साइकल, दुःख र सुखको जुन भिसियस साइकल छ, त्यसबाट चाहिँ त्यो साइकललाई तोडेर मुक्त भएका हुन्छन् ज्ञानी चित्तहरू। किनभने उनीहरूले चाहिँ यो ग्रोसनेसमा सटलनेसलाई पनि देख्न सक्छन् एकैचोटि है। तर हामी पृथकजनहरू जुन छौँ त्यसले यो सटलनेसलाई देख्न सक्दैनौँ, यो ग्रोसनेसमा अड्किन्छौँ र हाम्रो भवसागर दुःख र सुखको जुन चक्र छ, कहिले पनि नटुट्ने चक्र, भिसियस साइकल चाहिँ चलेको चलै हुन्छ। र यही परमार्थ सत्यलाई बुझ्यो भने दुःखमुक्त भइन्छ भन्ने सिद्धान्त वैभाषिकाको हो। र यही तपाईँको सूक्ष्म र ग्रोसनेसमा कुनै आत्मा भन्ने छैन होइन। र हामीमा चाहिँ एउटा चित्त छ र एउटा यो चित्तले समातेको वस्तु छ र यी दुईटा बाहेक यहाँ तेस्रो कुनै आत्मा भन्ने छैन होइन। अब चित्त पनि ग्रोस चित्त र ग्रोस अब्जेक्ट छ र त्यसमा चाहिँ यो दुईटा ग्रोसनेसमा तपाईँको सटलनेस देख्न नसकेको हुनाले हामीहरू दुखी भइरहेछौँ। वैभाषिकाको मत चाहिँ त्यो हो होइन। अब यो मतले यसरी आत्मालाई खण्डन गरिदियो है। अब आउनुहोस्, अब यसले चाहिँ अरू पनि छ नि त, फेरि सौतान्त्रिका छ, चित्त मात्र छ, मध्यमिका छ होइन। तिनीहरूको भ्यूहरूलाई कसरी हेर्छ त होइन। यिनीहरूमा भ्यू छुट्टै भएर त यिनीहरू छुट्टेछन्, आत्मावादी भनेर छुट्टेछन्, तपाईँको वैभाषिका भनेर छुट्टेछन्, तपाईँको सौतान्त्रिका भनेर छुट्टेछन्, मध्यमिका भनेर। भ्यू छुट्टा छुट्टी नभएको त यिनीहरू छुट्टिँदै छुट्टिन्न थियो नि त होइन। तपाईँको भ्यू, दृष्टि, सिद्धान्त फरक भएको हुनाले त यिनीहरू छुट्टेका छन् होइन। अब वैभाषिकाले आत्मावादीसँग आफूलाई त्यसरी अलग्यायो भनेपछि उसले सौतान्त्रिकासँग आफूलाई कसरी अलग्याउँछ, चित्त मात्रसँगबाट आफूलाई कसरी पृथक राख्छ, त्यस्तै मध्यमिकासँग आफूलाई कसरी पृथक राख्छ, त्यो कुरा हेरौँ। अब सौतान्त्रिका, चित्तमात्र र मध्यमिकामा आफ्नो भेद त छ होइन, तर एउटा कुरा चाहिँ उनीहरूले सबैले के मान्छन् भने हाम्रो चित्त पल पलमा चेन्ज भएर गइरहेको छ। पानी बगेको देख्नुहुन्छ नि नदीमा होइन, त्यो चित्त चाहिँ कहिले पनि सिज हुँदैन, बगेको बगै गर्छ। इभन तपाईँको इन्लाइटन भइसकेपछि पनि, अरहत भइसकेपछि नि, बुद्ध भइसकेपछि पनि यो चाहिँ सिज हुने काम हुँदैन चित्तको भन्ने सोच चाहिँ सौतान्त्रिका, चित्तमात्र र मध्यमिकाको छ होइन। तर तपाईँको यो हाम्रो वैभाषिकाले के भन्छ भने जब एकचोटि एउटा चित्त अरहत पदमा प्राप्त गर्छ होइन, अब यो शरीरमा चाहिँ अरहत भयो कोही होइन, देख्नुभएको छ नि अरहत भएकाहरूको मृत्यु भएको फेसबुकमा देखाउँछ नि होइन, सेयर गरेर हुन्छ नि फोटो, र त्यो अरहतको मृत्यु भयो अब होइन। मृत्यु हुँदा के भयो, तपाईँको चित्त र शरीर छुट्यो होइन। शरीर त अब यहाँ छोडेर जान्छ, सबैलाई थाहा छ होइन। र त्यो चित्तको के हुन्छ त अब, त्यो अरहत भइसकेको चित्तको के हुन्छ त? त्यहाँ त काम, क्लेश, क्रोध, मोह त केही पनि छैन त्यो चित्तमा, निर्वाण प्राप्त भइसक्यो त्यो चित्तलाई भनेपछि त्यो चित्त चाहिँ त्यो डिसइन्टिग्रेट हुन्छ, त्यसपछि सिज हुन्छ। त्यहाँ डिसइन्टिग्रेट भन्दा पनि सिज हुन्छ, बत्ती निप्छ नि, मैनबत्ती बालेको देखिरहनुहुन्छ नि तपाईँले होइन। मैनबत्ती तपाईँको कर्म क्लेश हुँदासम्म मैनबत्ती बोलिरहेको छ, जब कर्म क्लेश सिद्धिन्छ त्यो मैनबत्ती निप्छ। बुद्धहरू पनि त्यसरी नै निप्छन्, तपाईँको अरहतहरू पनि त्यसरी नै निप्छ, अरहतहरूको चित्त पनि त्यसरी निप्छ, बुद्धहरूको चित्त पनि त्यसरी निप्छ। अब फेरि फर्केर आउने, फेरि शिक्षा दिनलाई सत्वहरूलाई दुःखमुक्त पार्ने जुन महायानीहरूको शिक्षा तपाईँको सोच छ, त्यो सोचलाई वैभाषिकाले विश्वास गर्दैन है। एकचोटि अरहत भएपछि गयो, सिद्धियो, चित्त निभ्यो, अब त्यो बत्ती निभ्यो, मैनबत्तीको फ्युल सिद्धियो, मैनबत्तीको धागो पनि सिद्धियो, मैनबत्तीको त्यो पग्लिने पार्ट पनि सिद्धियो होइन। र मैनबत्तीले निर्वाण पद प्राप्त गर्यो, निभेपछि निर्वाण पद प्राप्त गर्यो भने जुन यदि तपाईँले त्यसरी इक्जाम्पलले सम्झाउने हो भने यो चित्त चाहिँ सदाको लागि निप्छ वैभाषिकाको मत अनुसार होइन। अब अर्को छ, अब अर्को फेरि सौतान्त्रिका र चित्तमात्रीहरूले मान्ने अर्को मत छ स्वसंवेदना भन्ने होइन। चित्तले आफैले अरूलाई पनि देख्छ, तर आफैले आफैलाई पनि साइमल्टेनियसली डाइरेक्टली त्यही छेडमा, एकै छेडमा चित्तले आफूलाई पनि देख्छ र बाहिर पनि देख्छ भन्ने जुन डाइरेक्ट पर्सेप्सन हुने सेल्फ कोग्निसन भन्छ अङ्ग्रेजीमा ट्रान्सफर गर्दा। अब संस्कृतमा चाहिँ स्वसंवेदना भन्छ, नेपाली संस्कृत वर्डहरू जुन छ त्यसमा चाहिँ स्वसंवेदना, आफैले आफूलाई पनि थाहा पाउँछ र बाहिर अरूलाई पनि थाहा पाउँछ। र आत्मावादी सोच पनि त्यही हो, यो जुन आत्मा छ र चित्तलाई देख्छ र चित्तले के देखिरहेछ त्यो पनि देख्छ भन्ने सोच पनि यससँग मिल्दो मिल्दो सोच हो। अब यसलाई व्याख्या नगर्ने नि धेरै मान्छेहरू, धेरै आत्मावादीहरू, जस्तो त्यो देख्नुभएको छ नि, आत्मवादीहरू यो व्याख्या गरेर हुँदैन, ठ्याक्क बसेर हेर्नुपर्छ। यो धेरै खेलहरू खेलाएर होइन। हाम्रो अब बौद्धहरूको सिद्धान्त के छ भने जे कुरा देख्ने हो निर्विकल्प, त्यसलाई त पहिला कन्सेप्चुअली देख्नुपर्छ त्यसलाई, त्यसपछि बरु निर्विकल्प ज्ञान हुन्छ भन्ने सोच हुन्छ भने अब आत्मवादी सोच हुन्छ नि यो बोल्नेहरू कन्सेप्ट चाहिँ सबै भुलभुलैया हुन् होइन, डाइरेक्ट हेर्नुपर्छ त्यसलाई भन्छन् कि। अब कति त्यो कमेन्टबाट चिनिन्छ यसको कहाँबाट यो प्रेरित छ है भनेर। अनि चित्तमात्रीहरू पुरा चित्तको शून्यता नबुझेकाहरू जुन छन् तिनीहरू पनि यसरी नै अल्झिन्छन् कि लास्टमा गएर यो तथागत गर्भ भनेको त बुद्ध भगवान्ले यो हिन्दूहरूले भन्ने आत्मा नै हो भनेर धेरै बौद्धहरू पनि झुकेका छन् है। अब यो स्वसंवेदनाको कुराबाट आयो। यो चित्तमात्रीहरूको जुन एउटा स्वसंवेदना भन्ने जुन एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टलाई चाहिँ तपाईँको वैभाषिकाले मान्दैन है। त्यसपछि भयो अर्को वैभाषिका र तपाईँको मध्यमिका हैन, प्रसङ्गिका भनौँ न, प्रसङ्गिका मध्यमिका शून्यतावादी जुन आर्य नागार्जुनले देखाइदिनु भयो, उहाँहरूको बिचमा यो दुईटाको, यो वैभाषिका र तपाईँको प्रसङ्गिकामा के भेद छ भन्दाखेरि प्रसङ्गिकाले के भन्छ भने जति पनि वस्तुहरू हामीले बाहिर देखेका छौँ तिनीहरू पनि स्वभाव शून्य छन् होइन, र चित्त पनि स्वभाव शून्य छ भन्छ होइन, सबै कुरा स्वभाव शून्य छ भन्ने मत चाहिँ तपाईँको माध्यमिकाको, प्रसङ्गिका माध्यमिकाको हो। भ्रम जस्ता भएको हुनाले यी सबै जति पनि संसार देखेका छन् भ्रम जस्ता हुन्, सपना देखेका जस्ता हुन्, सपना हुन् होइन, आत्मवादीले सपना हुन् भन्छन्, भ्रम हुन् भन्छन् होइन। तर मध्यमिकाले, प्रसङ्गिका माध्यमिकाले के भन्छ नि यिनीहरू भ्रम जस्ता हुन्, सपना जस्ता हुन्। त्यो डिफ्रेन्स बुझ्नुपर्छ है, वर्डको एक एक वर्डलाई डिफ्रेन्स बुझ्नुपर्छ। भ्रम जस्ता हुन्, हेतु प्रत्ययमा आधार भएर खडा भएका महल जस्ता हुन् यिनीहरू भनेर मध्यमिका प्रसङ्गिकाले कुरा गर्छ भने वैभाषिकाले के भन्छ भने होइन, यी भ्रम जस्ता चाहिँ होइनन्, यिनीहरू साँच्चै बाहिर देखेका छन्, यिनीहरूलाई समात्न पनि सकिन्छ, सुन्न पनि सकिन्छ, यिनीहरू टेन्जिबल छन् होइन। अगाडि कप पनि समातेर हामीले चिया खान मिल्छ होइन, भ्रम जस्ता भएको, भ्रम भएको भए त त्यसलाई समातेर तपाईँको चिया खान पनि मिल्थेन, त्यहाँ चिया हाल्न पनि मिल्थेन होइन। भ्रम भएको भए त सबै केही होल्ड गर्ने समात्ने कुरा नै हुन्थेन नि, भ्रम जस्तो भएको भए त सबै कुरा होइन। अब यो कुरा मोर क्लियर चाहिँ तपाईँको शून्यतामा आउँदाखेरि शून्यतावादी अथवा माध्यमिकाको बेलामा आउँछ होइन। अहिले चाहिँ तपाईँ अलिकति डिफ्रेन्स चाहिँ यस्तो रहेछ है यिनीहरूको भन्ने मात्र बुझ्नुहोस् होइन, सबै गहिरियामा जानु पर्दैन, बुझिन्छ, I promise हो कि चारवटा सिद्धान्त तपाईँले बुझ्दासम्म सकिँदासम्म तपाईँलाई सबै कुरा क्लियर हुन्छ। र अहिले चाहिँ के बुझ्नुहोस् भने मध्यमिका प्रसमिकाले के भन्छ नि बाहिर सबै देखेकाहरू भ्रम जस्ता हुन् भन्छ होइन। हामीले सपना देखिरहेका छौँ, हामीले हुन त हामी बिउजेका छौँ जस्तो लाग्छ हामीलाई होइन, तर यो सबै हामीले सपनामा सपनाभित्र सपना देखेका छौँ होइन भन्ने मान्यता हो भने वैभाषिकाले त्यो मान्यतालाई मान्दैन। त्यसले चाहिँ के भन्छ भने बाहिर वस्तुहरू छन्, अनित्य छन्, उनीहरू पनि हेतुप्रत्ययमा खडा भएका छन्, हुँदै नभएका होइनन् होइन, तिनीहरूलाई समात्न पनि छुन पनि सकिन्छ, हामीले परमार्थमा सिद्ध गर्न सकिँदैन होइन, तर छन् तिनीहरू त्यहाँ होइन। कप पनि छ होइन, कपको कलर एक्ज्याक्टली, कपको सेप एक्ज्याक्टली परमार्थमा मैले सोचे जस्तो नहोला होइन, त्यस्तो सूक्ष्मतम मैले रियलाइज गरे जस्तो नहोला, तर छन् बाहिर संसार, बाहिर अब्जेक्टहरू चाहिँ छन् है, त्यसलाई समात्न सक्ने खालको सुन्न सक्नेको अब्जेक्टहरू छन् है भनेर यसरी वैभाषिकाले आफूलाई मध्यमिकासँग, मध्यमिका जुन प्रसङ्गिका मध्यमिका छ त्योबाट आफूलाई अलग राख्छ है। त्यसपछि अब त्यसपछिको लाइन चाहिँ अलि अब 24 मिनट भइसक्यो होइन। यो भिडियोलाई लामो नगराउँ, लामो गराउँदाखेरि मान्छे सुन्दा सुन्दा वाक्क हुन्छ होइन। अब रिसर्चले भनेअनुसार पनि मैले कहाँ सुनेको थिएँ पनि मानिसको सुन्ने क्यापेसिटी चाहिँ 20 मिनटभन्दा बढी हुँदैन भन्ने सुनेको थिएँ है। 24 मिनट भइसकेछ। अब यतिलाई अब यो त्यो तपाईँले पोस्टमा हेर्नुभयो भने यो चौथो पोइन्ट जुन छ त्यहाँसम्म मैले एक्सप्लेन गरेँ होइन। अब पाँचौँ पोइन्टदेखिको पछिको चाहिँ झन् अझ अझ लामो छ होइन, त्यसको लागि चाहिँ मैले छुट्टै भिडियो बनाउँछु है। अहिलेसम्म चाहिँ अब केही नबुझेको छ भने कमेन्ट गर्नु होला, म एक्सप्लेन गरिदिन्छु है।
है त। यसरी चाहिँ चार सिद्धान्तहरू कसरी चाहिँ अलग्गिएका छन् एकअर्कासँग, कुन सोचसँग हैन। जस्तै वैभाषिकाले सबै वस्तुहरू बाहिर छन्, तिनीहरूलाई परमार्थमा सिद्ध गर्न नसके पनि छन्, तिनीहरूलाई समात्न सकिन्छ हैन, सुन्न सकिन्छ आवाजहरू, वस्तुहरू देख्न सकिन्छ, भएर त देखिएछ नि हैन, नभएको त कहाँ कहाँ देखिन्थ्यो र भन्ने सोच वैभाषिकाको हो भने जुन माध्यमिकाको चाहिँ यो बाहिर देखेका वस्तु पनि इलोजन जस्ता हुन् हैन, इलोजन हुन् होइन, भ्रम हुन् होइन कि भ्रम जस्ता हुन् है। यो दुईटाको फरक बुझ्नुहोस् तपाईँहरूले है यसो। अनि चित्तमातृको चाहिँ स्वसंवेदनाको होइन, सौतान्त्रिका पनि हो होइन, स्वसंवेदना चित्तले आफूलाई पनि देख्छ र अर्कोलाई पनि देख्छ, बाहिरी जगतलाई पनि देख्छ र साइमल्टेनियसली, सिरियसली होइन कि सिरियल्ली होइन कि साइमल्टेनियसली देख्छ भन्ने सोचसँग पनि वैभाषिकाले आफूलाई पृथक राख्छ होइन, मान्दैन। अनि त्यसपछि आत्मवादी त सबैले बौद्धका सबै सिद्धान्तले मान्दैनन् है। अनि तपाईँ चित्तमात्रीहरूले पनि वैभाषिकाको यो बाहिरी वस्तुहरू भ्रम जस्ता हुन् भन्छ नि जुन माध्यमिकाले, प्रसङ्गिकाले, चित्तमात्रीहरूले पनि त्यही भन्छन्। तर चित्तमात्रीहरूले चाहिँ बाहिरी जगत चाहिँ मिथ्या हुन् होइन, भ्रम जस्ता हुन्, तर चित्त चाहिँ छ, वास्तवमा छ, रियली एक्जिस्टिङ छ, पर्मानेन्ट छैन। हेतु प्रत्ययबाट त्यहाँ तपाईँको भित्रपट्टि इम्प्रिन्टहरूले गर्दाखेरि खोला बगे जस्तो छ, तर चित्त पनि छ वास्तवमा, परमार्थमा। चित्तमात्रीहरूको लागि परमार्थ सत्य भनेको चित्त हो। प्रसङ्गिकाहरूले न चित्त पनि न चित्तको स्वभाव आफ्नो स्वभाव छ, न बाहिर वस्तुको आफ्नो स्वभाव छ भन्छ प्रसङ्गिकाले। वैभाषिकाले चित्तको पनि आफ्नो स्वभाव छ, बाहिरको वस्तुको पनि आफ्नो स्वभाव छ भन्छ है। यो डिफ्रेन्स चाहिँ तपाईँले अलिकति कन्सेप्ट क्लियर हुनुहोस्। त्यसपछि अरू त्यो त्यसपछिको तपाईँको होइन वैभाषिकाले होइन भगवान् बुद्धकोले जुन चर्याहरू गर्नुभयो, 12 डिड्स भन्छ होइन, 12वटा चर्याहरू, जन्मिने, माताको कोखमा बस्ने होइन, अनि रमजममा रमाउने, त्यसपछि गृह त्याग गर्ने, यस्ता 12वटा होइन, अनि त्यसपछि इन्लाइटन हुने, इन्लाइटन भएपछि धर्मचक्र प्रवर्तन गर्ने जुन 12वटा चर्या छन् त्यसको बारेमा उसको आफ्नै छुट्टै मत छ है। अनि त्यसपछि बुद्ध भगवान्का काय चित्त को बारेमा पनि उसको आफ्नै मत छ होइन, माध्यमिकासँग मिल्दैन। धर्मचक्र प्रवर्तन कतिचोटि भयो भन्ने कुरा पनि उसको आफ्नै मत छ होइन। अनि मार्गमा के अभ्यास गर्छन्, अनि त्यो अभ्यास गरिसकेपछिको फल कस्तो हुन्छ, अनि शिक्षाको सन्दर्भमा पनि होइन, धर्म नैरात्म्य, तपाईँको पुद्गल नैरात्म्य बारेमा पनि उनीहरूको आफ्नै आफ्नै मत छ है। अब यो मत भिन्नताले गर्दाखेरि श्रावकयान र महायान को सुरु भएको छ है। त्यसको बारेमा चाहिँ म नेक्स्ट टाइम भिडियो बनाउँछु। अहिले चाहिँ अब 27-28 मिनट भइसकेको छ, यतिमै बन्द गरौँ। भवतु सर्वमङ्गलम।